नमस्कार, म एनी श्रेष्ठ। यहाँहरू हेर्दै हुनुहुन्छ medianp.com र यस च्यानललाई हजुरहरूले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you. अब के भन्ने के गर्ने भन्दाखेरि चाहिँ अब अचानक अब त्यो माहौलहरू मिस भयो। अब ला, अब यो मसँग हुँदैन, यो इन्भाइरोमेन्ट मसँग हुँदैन, यो स्टेजमा म फेरि फेरि उभिन पाउँदिनँ। रुएँ रुएँ, सरी।
रुनुभयो, रुनुभयो।
धेरै कामहरू गर्नु बाँकी छ मैले, जस्तो हुन्छ नि एउटा रेस्पोन्सिबिलिटिज एउटा इन्डस्ट्रीको लागि, एउटा आफ्नो फ्यानहरूको लागि, त्यो कुरा चाहिँ मैले फिल गरेको छु। अब अझै गर्नु नै छ, मैले आफूलाई बिजी राख्नुपर्ने भएको छ। भोटिङ वाइज हेर्दाखेरि त सोच्नै सक्दिनँ म होइन। सिङ्गिङ वाइज हेर्दाखेरि चाहिँ सबैजना हुनु त उस्तै हुनुहुन्छ, स्ट्रङ्गेस्ट सबैजना इक्वली स्ट्रङ हुनुहुन्छ आफ्नो आफ्नो जनरमा होला।
चला कुन नेवार छ।
उहाँको लागि यहाँको रिक्वेस्टमा मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख।
नमस्कार, मिडिया एनपी टिभी हेर्दै हुनुहुन्छ माधव छु र मेरो साथमा हुनुहुन्छ ब्युटिफुल एनी। चिन्नुहुन्छ, भोइस अफ नेपालबाट रिसेन्टली आउट हुनुभएको छ। स्वागत छ यहाँलाई।
नमस्कार।
कस्तो फिलिङ भइरहेछ अहिले?
पक्कै पनि रमाइलो फिलिङ्स त भएको छैन, चित्त दुखिरहेछ अझै पनि, तर त्यही हो, गट्स आएको छ अब अझै के गर्छु भन्ने चाहिँ।
अब तपाईँ आउट हुनुभयो होइन, नराम्रो लागिरहेछ भन्नुभयो, अब के गर्नु सोच्नु भएको छ?
हजुर,
नराम्रो मान्दै बस्ने कि अब केही होइन प्रडक्टहरू निकाल्ने सोच्नु भएको छ?
नराम्रो अब केही हदसम्म लागेको थियो, अब त्यो दिन बितिसक्यो, सिद्धियो। अब चाहिँ एकदम पोजिटिभली अगाडि बढ्नेछु र जति फ्यानहरूले मेरो एक्सपेक्टेसन राख्नु भएको थियो त्यसलाई चाहिँ अब म फुलफिल गर्नेछु, म्युजिकहरू निकालेर, गीतहरू रेकर्ड।
भोइस अफ नेपालको सेटबाट बाहिर रहँदा त्यहाँ छन्जेल तपाईँले पाउने कम्प्लिमेन्ट जजबाट, साथीहरूबाट, पब्लिकबाट तपाईँको अझै पनि सम्झिरहेको कम्प्लिमेन्ट के तपाईँले मिस गर्नुहुनेछ, के भन्नुहुन्थ्यो विशेष?
हजुर, अब भोइसको कुरा गर्दाखेरि चाहिँ अब सबैले प्लेब्याक गर्ने भोइस छ भनेको कुरा चाहिँ एकदमै राम्रो लाग्छ, खुसी लाग्छ होइन। कसैले मेरो भोइसलाई चिनेछ, चिनिदिनु भयो भनेर चाहिँ खुसी लाग्छ। इभन कन्टेस्टेन्टहरूले पनि दिदीको भोइस चाहिँ अब प्लेब्याकलाई एकदम सुटेबल छ भन्छ, त्यो कमेन्ट चाहिँ मैले एकदम मनमा राखेको छु।
तपाईँ के रिजनले आउट भए जस्तो लाग्छ यस्तो सोच्दाखेरि?
हजुर, कतिवटा कुरा चाहिँ अब आफ्नै कमी कमजोरीले पनि भयो होला होइन, र अरू चाहिँ भन्नुपर्दा भोटमा पुगेपछि थोरै बढी भन्ने हुँदो रहेछ र भोट कम भएर नै अब अगाडि बढ्ने त अब त्यही हो, प्रोसेस नै भनेको जसको बढी भोट आउँछ ऊ अगाडि बढ्ने हो होइन।
अब सबै दर्शककै हातमा छ,
हजुर हजुर हजुर, दर्शकको हातमा छ, त्यो भएर त्यो पनि कारण हुनसक्छ र आफ्नो कमी कमजोरीले पनि हुनसक्छ।
जजहरूप्रति, कम्पिटिटरहरूप्रति केही गुनासो?
गुनासो त कसैसँग पनि छैन, हजुर, सबैसँग पोजिटिभली नै बस्यो, रमाइलो गरेर बस्यो, त्यस्तो केही पनि छैन कसैसँग।
भोइस अफ नेपालको सेट छोड्ने अवस्थामा चाहिँ के सोचिरहनु भएको थियो, के के कुरा सम्झेर चाहिँ नराम्रो लागिरहेको थियो?
हजुर, सबभन्दा पहिला त म प्रिपेयर्डै थिइनँ होइन, 50-50 चान्स लागिरहेको थियो, बा बस्छु कि सेलेक्ट हुन्छु कि भनेर। तर त्यो नहुँदाखेरि चाहिँ अचानक अब आफू ब्ल्याङ्क भयो क्या त्यहाँ, अब के भन्ने के गर्ने भन्दाखेरि चाहिँ अब अचानक अब त्यो माहौलहरू मिस भयो। अब ला, अब यो मसँग हुँदैन, यो इन्भाइरोमेन्ट मसँग हुँदैन, यो स्टेजमा म फेरि फेरि उभिन पाउँदिनँ। साथीभाइहरूसँग जुन रमाइलो गर्थेँ, गीतहरू गाउँथेँ, रियाजहरू गर्ने टाइममा जुन त्यो समयहरू थियो त्यो सबै मिस भएर एकैचोटि मलाई घेऱ्यो कि त्यो सबै चिजहरूले, त्यो भएर अलिकति इमोसनल भएँ।
रुनुभयो धेरै,
रुनु भएँ, रुएँ, रुएँ, सरी, रोएँ है।
रुनुभयो, रुनुभयो। साँच्चै चाँडै रुनुहुन्छ तपाईँ हो? चाँडै मन छुन्छ,
हजुर
कोमल मनको हुनुहुन्छ।
हजुर, हो रहेछु।
योभन्दा जसरी तपाईँ यसरी रुनुभयो, यसभन्दा अगाडि लाइफमा यस्तो रोएको मोमेन्ट थियो अगाडि?
यसरी त रोएको थिइनँ, किनभने मैले लाइफमा एकदम सिरियसली लिएको काम भनेको नै मेरो सिङ्गिङ हो होइन। अनि र यही फिल्डबाट चाहिँ म यसरी जानुपर्दा र यो फिल्डमा मैले अलिकति आफूलाई सक्सेसफुल नदेख्दाखेरि चाहिँ चित्त दुख्थ्यो पहिला पनि र अहिले पनि सेम त्यही भयो।
तर तपाईँभन्दा अगाडि जो जो बाहिरिनु भयो, तेजेन्द्रजीको कुरा गरौँ, अरूको कुरा गरौँ, कतिले गीत पनि निकालिसक्नुभयो, दर्शकको मनमा गीत बसिसक्यो।
हजुर। हजुर। हजुर।
एक तरिकाले त तपाईँ अलिकति मुक्त भयो जस्तो पनि लागिरहेको छ कि अब तपाईँले गीत निकाल्न सक्नुहुन्छ, दर्शकको माग अनुसार तपाईँ काम गर्नु सक्नुहुन्छ, तपाईँसँग कुनै पनि बन्धन छैन अब, त्यस्तो फिल हुन्छ कि हुँदैन?
हजुर। हजुर। हजुर हजुर। त्यो चाहिँ फिल भएको छ, किनभने निस्किने बेलामा त्यहाँको माहौलहरू मिस हुने त छँदैछ र अर्को साइडबाट सोच्दाखेरि चाहिँ अब धेरै कामहरू गर्नु बाँकी छ मैले, जस्तो हुन्छ नि एउटा रेस्पोन्सिबिलिटिज एउटा इन्डस्ट्रीको लागि, एउटा आफ्नो फ्यानहरूको लागि, त्यो कुरा चाहिँ मैले फिल गरेको छु। अब अझै गर्नु नै छ मैले, आफूलाई बिजी राख्नुपर्ने भएको छ मैले।
तपाईँको कोचबाट पाउनुभएको बेस्ट कम्प्लिमेन्ट के थियो? प्लेब्याक सिङ्गरको गुण छ भन्ने बाहेक
अरू चाहिँ के भन्नुहुन्छ भने सोनुप सरले चाहिँ भनेको मलाई थाहा छ होइन, अन स्टेज नभने पनि ब्याक स्टेजमा आउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने यही लास्ट पर्फर्मेन्सकै कुरा गरौँ, नोट टु नोट चाहिँ गाउँछ मैले भन्नुहुन्छ कि उहाँले। नोट टु नोट गाउनु भनेको नि सिङ्गरको लागि एउटा ठुलो कुरा हो, किनभने प्रायः कतिले नोट टु नोट नगाउनाले गर्दाखेरि कति कुरा कति गीतहरू स्पोइल भएको होइन, नराम्रो देखिने त्यही कुराले हुन्छ क्या सिङ्गरलाई। र मेरो चाहिँ त्यो एउटा राम्रो उहाँले एउटा स्ट्रङ्गेस्ट पोइन्ट लिनुभएको छ।
जति अब बाँकी हुनुहुन्छ सेटमा, के लाग्छ को चुचुरोमा पुग्नुहुन्छ जस्तो लाग्छ यसो हेर्दाखेरि?
हजुर। भोटिङ वाइज हेर्दाखेरि त सोच्नै सक्दिनँ म होइन, सिङ्गिङ वाइज हेर्दाखेरि चाहिँ सबैजना हुनु त उस्तै हुनुहुन्छ, स्ट्रङ्गेस्ट सबैजना इक्वली स्ट्रङ हुनुहुन्छ आफ्नो आफ्नो जनरमा। मेरो विचारमा अब मैले हेर्नु पर्दाखेरि चाहिँ राजु दाई हुनुहुन्छ एकजना, कुशल भाइ छ, सुरेखा, उनीहरूलाई चाहिँ म अलिकति
सबैजना हुनुहुन्छ त विशेष सबैको नाम भन्नुहुन्छ जस्तो लाग्यो मलाई।
होइन, अरूसँग अरूको चाहिँ कस्तो भने जनर अलिकति फरक भएकोले म उनीहरूलाई जजै गर्न सक्दिनँ, किनभने हजुर।
र स्पेसली को आउट हुँदाखेरि तपाईँलाई अलिकति चित्त दुखाएको थियो योभन्दा अगाडि, नराम्रो लागेको?
सानिध्य हजुर, अलिकति होइन धेरै नै, धेरै नै चित्त धेरै नै।
धेरै नै धेरै मिल्ने हुनुहुन्थ्यो जस्तो लाग्यो।
अब उसले हामी त दिदी बहिनीकै रिलेसनमा थियौँ होइन।
तपाईँको घर चाहिँ कता पऱ्यो?
म सिक्किम।
एउटैतिरको घर हो
त्यसै पनि हुनसक्छ होइन, तर बस्दाखेरि उसको व्यवहार गर्ने व्यवहारहरू अब म प्रति जुन उसले रेस्पेक्ट देखाउँथ्यो, अब बिरामी हुँदाखेरि स्याहार्ने, अब आफ्नै बहिनीले जस्तो, मेरो बहिनी भन्दा पनि दिदी जत्तिकै गरेर मलाई अब हुन्छ नि माया, अब व्यवहारले चाहिँ व्यवहार होइन होइन व्यवहारले चाहिँ त्यस्तो थियो सानिध्य, अब बुझकी, एकदम बुझकी टाइपको थियो, तर धेरै बहिनीहरू धेरै सानो हो मभन्दा।
हुनसक्छ। ए दिदी बहिनी होइन, सानी हुन खोजेको, सानी हुन खोजेको। ओके। अनि मैले यो क्वेसन सानिध्यालाई पनि गरेको थिएँ अगाडि उहाँ आउट हुँदाखेरि।
हजुर।
सिक्किममा त्यो एरियामा भोइस अफ नेपालको क्रेज, नेपाली म्युजिकहरूको क्रेज कस्तो छ? किनकि हामी यहाँ बसेर अनुमान मात्रै गर्न सक्छौँ, त्यहाँको कन्डिसनहरू बुझ्न सक्दैनौँ।
हजुर।
तपाईँ त्यहीँ हुर्केको मान्छे, के छ नेपाली म्युजिकहरूको अवस्था त्यहाँ कस्तो छ?
उनीहरूले चाहिँ एकदम रेस्पेक्ट गर्छ नेपाली म्युजिक मात्रै होइन, नेपाली कलाकारहरू फिल्मलाई होइन धेरै प्रमोट गर्छ, उहाँ चाहिँ एकदमै इज्जत गर्छ। जति बरु यहाँ छैन होला त्यति उहाँ छ, क्रेज छ।
भनेपछि तपाईँलाई सिक्किमवासीहरूबाट पनि राम्रो साथ मिलेको थियो।
हजुर, मेन कुरा चाहिँ कहाँ बिग्रियो भन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ कान्तिपुर टेलिभिजन नआउने भयो कि सिक्किममा, त्यो भएर पनि अलिकति।
ए तर जे होस् अनलाइन मार्फत भए पनि हेरिरहनु भएको छ।
हजुर, तर ठ्याक्कै अब यस्तो हुन्छ नि, अब भोटिङको कुरामा चाहिँ मलाई त्यहाँ चित्त बुझेन कि अब ठ्याक्कै 9 बजीदेखि भोटिङ लाइन स्टार्ट हुन्छ होइन, अब त्यो टाइममा अब उनीहरूले हेर्नै पाएन भने त, हेर्नु पाउनु भएन भने त उहाँसँग धेरै टाइम बचेन नि त भोटिङ गर्नलाई।
हो, रियल टाइममा हेर्न पाउनु भएन।
अब बिहान भनौँ भने धेरै समय नै बाँकी रहँदैन, त्यो भएर पनि अलिकति।
अब एउटा माग चाहिँ के रह्यो भने यहाँनिर सिक्किम एरियामा जहाँ जहाँ नेपाली हुनुहुन्छ, नेपाली च्यानल पुग्यो भने चाहिँ राम्रो हुन्थ्यो।
हजुर, राम्रो हुन्थ्यो। हजुर,
के लाग्छ तपाईँलाई किन यो हुन सकिरहेको छैन? नेपाल भारत बिचको कुनै एउटा बिचमा त्यो बोर्डरले गर्दा त होइन?
होइन होला त्यस्तो त, अब म त फेरि सिक्किममा छुइनँ पनि, मलाई त्यो विषयमा थाहा पनि छैन किन नभएको।
कहाँ हुनुहुन्छ तपाईँ?
म त यहीँ छु अहिले।
ए लामो समयदेखि।
हजुर, धेरै लामो समय भइसक्यो, जाने आउने हुन्छ, चाडबाडमा जाने आउने चाहिँ हुन्छ।
हजुर। अनि को को हुनुहुन्छ सिक्किममा अहिले?
सिक्किममा सबैजना मम्मी ड्याडी भाइ बहिनी सबैजना हुनुहुन्छ, माइती परिवार।
माइती परिवार। अनि स्पेसली अब यता चाहिँ को को हुनुहुन्छ त्यो कुरा गरौँ न।
यता सँगै बस्नेमा चाहिँ हामी बुढाबुढी छोराछोरी, हजुर चारजना बस्छ
बुढाबुढी, छोराछोरी, ब्युटिफुल मम।
होला।
अनि हस्बेन्डलाई पनि ल्याउनु भएको छ, अगाडि बसेर मुसु मुसु हाँस्दै हुनुहुन्छ हेर्दै अघिदेखि। एकचोटि फ्रेममा आइदिनु भयो भने दर्शकहरूलाई यस्तो हुन्थ्यो कि हाम्रो एनइजीको हस्बेन्ड कस्तो हुनुहुन्छ त। Exclusive on media and television, please एकैछिन आइदिनुहोस् न है, म बरु उठिदिन्छु यहाँ, अलिकति आउनुहोस्, बस्नुहोस्, तपाईँ पनि बस्नुहोस्। स्वागत छ यहाँलाई पनि मिडिया एनपी डट कममा।
नमस्ते।
यहाँको नाम चाहिँ के पर्यो?
बासु श्रेष्ठ।
बासु।
हजुर,
उहाँलाई चाहिँ कहिले कहाँ भेट्नुभयो, कसरी भेट्नुभयो,
हाम्रो भेट चाहिँ स्कुलमा मैले टिचिङ गर्दाखेरि साँखु भन्ने ठाउँमा, मेरो जहाँ बर्थ प्लेस हो त्यहाँ चाहिँ हाम्रो भेट भयो।
कुन ठाउँमा? ए हजुर, उहाँको आवाजले तपाईँलाई मोहनी लाग्यो हो?
त्यति बेला मान्छे योभन्दा अझै राम्रै थिए।
नजिक बस्थ्यो नि तपाईँ, किन लजाउनु भयो? हजुर,
नजिकै छु।
त्यही अब फर्स्टमा त अब त्यही एट्र्याक्सन फेसबाट नै भयो, त्यसपछि आवाज बोली छ।
त्यसपछि बिस्तारै आवाज पनि सुनियो। साखु कुन ठाउँमा बस्नुहुन्छ?
साँखु मेरो घर चाहिँ चलाखु टोल भन्ने छ,
चलाखुको चलाख हुनुहुन्छ,
चलाखुको नेवार छु।
चलाखको नेवार छोरो। भनेपछि कति वर्ष भयो तपाईँको विवाह बन्धनमा बाँधिनु भयो?
13 इयर्स रनिङ छ।
13 इयर्स अलरेडी क्रस भइसक्यो।
रनिङ।
अनि तपाईँ यस्तो आवाजको धनी, योभन्दा अगाडि म्युजिकल यो होइन सोजहरूमा आउनु भएको थिएन अथवा के कुरा रोकिरहेको थियो, के थियो?
अब भोइस अफ नेपालमा आउनुपर्ने थियो रहेछ म, त्यसैले जस्तो लाग्छ।
रोकिरहेको थियो केही केहीले।
केही केहीले रोकिरहेको रहेछ, ठुलै मञ्च पाउनु रहेछ मैले लाइफमा, त्यही भएर होला।
जे होस् धेरै दर्शकको मन जितिराख्नु भएको छ। उहाँको भविष्य कस्तो देख्नुहुन्छ म्युजिकल फिल्म?
मैले त पहिल्यै भनिसकेँ लगभग, र अभया म्यामले भन्नुभएको कुरा पनि याद छ मलाई होइन, she is the one who will be the best भनेर भन्नुभएको थियो। सो त्यही स्पेसमा देख्छु, त्यही ठाउँमा देख्छु।
एकचोटि उहाँलाई हेरेर कुनै एउटा गीत डेडिकेट गरिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। तपाईँले गीत त गाउनै पर्छ अनि अब इन्टरभ्यू भइसकेपछि दुइटै काम एकैचोटि गरिदिनु, दर्शकको लागि पनि इन्जोय भइहाल्छ। उहाँलाई हेरेर उहाँकै लागि एउटा गीत डेडिकेट गरिदिनुहोस्।
अब गीत चाहिँ सोच्नुपर्छ उहाँको लागि, यहाँको रिक्वेस्टमा। मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख।
ठिकै छ, जे होस् थोरै भए पनि अब उहाँको लागि होइन कस्तो लाग्यो उहाँको डेडिकेसन?
उसले त अरू बेला पनि गीत सुनाइरहन्छ, आउट अफ फ्रेम सुनाइरहन्छ, त्यसको लागि thank you.
गरिरहनुहुन्छ, आउट अफ फ्रेम गरिराख्नुहुन्थ्यो, तर आज दर्शककै अगाडि एकदमै हामीलाई पनि खुसी लाग्यो, हाम्रो रिक्वेस्ट मानिदिनु भयो। अनि छोराछोरी पनि छन् भन्नुभयो, यो म्यानेज गर्न, टाइम मिलाउन, सेटमा जान यताउता गाह्रो हुँदैन?
त्यो चाहिँ सबै उहाँले नै म्यानेज गर्नुभएको हो।
ए एउटा गृहिणीको भूमिका उहाँले निभाइदिनु भयो।
हजुर, त्यसैले उहाँलाई चाहिँ thank you त्यसको लागि, मलाई साथ दिनुभएको छ त्यो कुरामा।
होइन, आज यो स्टेजमा पुगेर जुन मलाई चाहिँ अब एनीको हस्बेन्ड भनेर चाहिँ जुन नाम बनाइदियो नि, एनीको हस्बेन्ड भन्ने पनि बनाइदियो, त्यो हिसाबले त त्यो मैले गरेका कुराहरू साना हुन्।
ठिकै छ। अब एकअर्काको राम्रो ह्याबिट, गुड ह्याबिट, मनपर्ने ह्याबिट सेयर गरिदिनु नि दर्शकहरूको लागि। एनर्जीको मनपर्ने बानी के छ तपाईँलाई?
नर्मली उसको राम्रो बानी भनेको चाहिँ जुन कुरा गर्छु भनेर चाहिँ घर परिवारलाई आफ्नो डेडिकेसन देखाउँछ नि, त्यो चाहिँ मलाई मनपर्छ।
हजुर, डेडिकेसन, उहाँको परिवारप्रतिको माया है।
हजुर, डेडिकेसन मनपर्छ। अहिलेसम्म उसले कम्प्रोमाइज त्यही डेडिकेसनले गर्दाखेरि पनि गरे कि
एकदमै। तपाईँलाई के मनपर्छ उहाँको?
उहाँको राम्रो बानी भनेको चाहिँ कस्तो भने, मैले यस्तो यस्तो मलाई मन नपर्ने काम उहाँले गर्दैछ भने मैले एकचोटि प्लिज नगर्नु है भनेपछि उहाँले कहिले पनि गर्नु हुँदैन। जस्तै अब सिगरेटकै कुरा गरौँ होइन,
ए तपाईँको लागि छोडिदिनु भयो, ए बुझ्यो भने
अब नखानु भनेपछि उहाँले खाँदै खानुहुन्न क्या, त्यसरी छोड्नु सक्ने। अब मेरो लागि चाहिँ केही गरिदिनु भन्दाखेरि नो भन्नुहुन्न।
भनेपछि तपाईँको बोली गोली जस्तै हो, गएपछि फर्किँदैन, उहाँले यसो गरिहाल्नुहुन्छ। यहाँहरूको माया यस्तै अघि बढिरहोस् होइन, तपाईँको गीत हामी सुन्दै जान पाऊँ, तपाईँको गीतमा तपाईँको भूमिका पनि हेर्न पाऊँ, कतिको सम्भव छ एज अ कुनै माध्यमबाट?
अलिक
टिमवर्क भन्छ नि,
हजुर हजुर। अब उहाँले कस्तो टाइपले
त्यसमा चाहिँ म अलिक टाढै छु, त्यो कुरामा चाहिँ अलिक टाढै छु। अब फ्यामिली
जस ब्याक सपोर्ट छ त्यो पनि एउटा इन्भल्भमेन्ट नै हो होइन।
त्यो इन्भल्भमेन्ट
धेरै खुसी लाग्यो हामीले समय दिनुभयो। यहाँहरू दुवैजनाको उज्जवल भविष्यको कामना गर्छौँ। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब त्यही हो, भोइसमा अगाडि बढ्न सकिनँ अब केही कमी कमजोरीले गर्दाखेरि, र the voice of Nepal मात्रैसम्म मात्रै मेरो गायन सीमित छैन, यस बाहेक बाहिर पनि मैले गीतहरू गर्न सक्छु र त्यो गीतहरूलाई चाहिँ तपाईँहरूले यसरी नै माया गर्नुहोला। तपाईँहरूले सोचेको भन्दा धेरै राम्रो राम्रो गीतहरू गर्नेछु, यसरी माया गर्नुहोला, सपोर्ट गर्नुहोला। Thank you.
बासुजी के भन्न चाहनुहुन्छ अन्तिममा?
एनी एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ उसले धेरै गर्न सक्ने सम्भावना भएको मान्छे हो। त्यो भएकोले चाहिँ उसको हरेक कुराहरूलाई चाहिँ साथ दिएर चाहिँ होइन, सपोर्ट गरिदिनु होला, त्यति रिक्वेस्ट गर्न चाहन्छु।
यहाँहरूलाई धेरै धन्यवाद।
Thank you, thank you.